दर्शकबिन नमस्ते, तपाई हेर्दै हुनुहुन्छ अर्घाखाँची अनलाइन च्यानल। दर्शकबिन, यदि अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिरहनुहोला। दर्शकबिन, पछिल्लो समय तनहुँ जिल्लामा घटेको यो घटनाले संसार हलचल गराएको थियो। दर्शकबिन, अनुपा कुमार पछिल्लो समय 3 महिनासम्म भागेर इन्डियामा बसेका थिए र अनुपाका स्रिमान नकुल विदेशमा रहेको बेला र नकुल विदेशमा आएपछि अनुपालाई भारतबाट पक्रेर नेपाल लगिएको थियो र 2 महिना अनुपाका छोरीलाई साथ थमाइएको थियो र पछिल्लो समय कुमारलाई भने कुमारकी श्रीमतीले लगेकी छिन् र अनुपालाई भने एक्लै छाडिएको छ। उता नकुलले भने तत्काल धुमधामको साथ विवाह गर्दैछन्। दर्शक महानुभावहरू, विवाह नकुलले किन गर्दैछन् र यति छिटो कसरी गर्दैछन् भन्ने जताततै सबैको मनमा छाएको छ। दर्शक महानुभावहरू, नकुलले यति छिटो बिहा गर्नुको रहस्य पनि खुल्न आएको छ। नकुलकी आमा, बुढी आमाले छोरालाई बिहा गर्न भनेर धेरै रिक्वेस्ट गरेपछि नकुल बिहा गर्नलाई तयारी अवस्थामा छन् र उनको बिहा पनि लगत्तै हुनेवाला छ। दर्शक महानुभाव, उता अनुपा भने यता न उति भएका छन्। हुन त यो देशमा महिलाहरूले गल्ती गरिहाल्छन्, गल्ती गरिसकेपछि दर्शक महानुभाव, पछिल्लो समय वैदेशिक रोजगारमा गएका श्रीमानहरूका श्रीमती र वैदेशिक रोजगारमा गएका श्रीमानका श्रीमतीहरूलाई धेरै समस्या पर्न गएको छ। पछिल्लो समय श्रीमानले पनि विदेशमा गएर ओरेर बिहा गरेर उतै घर जमाएर बसेको पनि धेरै समाजमा घटनाहरू छन् र श्रीमानले विदेशमा कमाइरहेको बेला श्रीमतीहरू घरबाट परपुरुषसँग लागेर पैसासम्म कुम्लाएर गएका पनि घटना धेरै घटेका छन् र त्यही घटना हो यो तनहुँको। यो घटनाले पछिल्लो समय नेपाली समाजलाई नराम्रो दिशामा पारेको छ। यस्ता घटना नघट्नको निम्ति हामीले जनचेतनामूलक कार्यक्रम र सचेतनामूलक विषयवस्तुमा गाउँटोलमा जनचेतना फैलाउन जरुरी पनि ठान्दछु। दर्शक महानुभावहरू, यो भिडियो अन्तिमसम्म हेरिसक्नुभयो भने हामीलाई यो भिडियोलाई सेयर पनि गरिदिनु होला र लाइक कमेन्ट पनि अवश्य गरिदिनु होला र अहिलेसम्म हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिराख्नुहोला। यस्तै फलोअप भिडियो लिएर तपाईँहरूको बिचमा फेरि पनि आउनेछौँ। हस् त, नमस्ते।